यस कार्यक्रमका अध्यक्ष महोदय माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, मञ्चासीन सम्पूर्ण सङ्गठनका अगुवा र अतिथि महानुभावहरू, अग्रभागमा रहनुभएका अतिथि महानुभावहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका इन्जिनियर साथीहरू, मैले अलिकति उम्मेदवारहरूको परिचयात्मक पुस्तिका पनि पढेँ। अहिले अध्यक्षका उम्मेदवार विष्णुप्रसाद पाण्डेजी, प्राडा विष्णुप्रसाद पाण्डेजीको मैले विचार पनि सुने, अरू साथीहरूको पनि विचार सुने। यता बस्दा के हुँदो रहेछ भने सबै कुरा अलिक राम्ररी बुझिँदो रहन्छ, केही केही कुरा चाहिँ छुट्दो रहेछ कि अलि राम्रो बुझिँदो रहन्छ, यता उता चाहिँ अलिक बुझिन्छ। मैले केही केही कुरा नसुन्या पनि हुनसक्छ, नबुझ्या पनि हुनसक्छ, तर प्राय कुराहरू बुझेँ। उहाँहरूले राख्नुभएका कुराहरू, प्रस्तावहरूसँग मेरो सहमति छ र तपाईँहरूको विष्णु प्रसाद पाण्डेजीले अगुवाई गर्नुभएको टिमको सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु। मैले टिम हेरेँ, अलिकति ब्याकग्राउन्ड पनि बुझेँ, सुने, मलाई राम्रो लाग्यो। तपाईँहरूले सक्षम टिम अगाडि सार्नु भएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। यो चुनावमा यसो टिम उठाउनका लागि उठाए जस्तो होइन कि पेनको भूमिकालाई अत्यन्त प्रभावकारी बनाएर समग्र इन्जिनियरिङ क्षेत्रलाई सङ्गठित र ऊर्जाशील बनाएर राष्ट्र निर्माणको काममा सम्पूर्ण ज्ञानलाई कसरी सही ढङ्गले प्रयोग गर्न सकिन्छ र गर्नुपर्छ भन्ने विषयमा यहाँहरूले राख्नुभएका धारणाहरू मैले राम्रा पाएको छु। टिम तपाईँहरूले राम्रो बनाउनु भएको छ। शुभकामना छ फेरि पनि मेरो, तपाईँहरू विजय हासिल गर्नुहोस्। आज म धेरै कुरा भन्दिनँ, थोरै कुरा मात्रै भन्छु। अलिक अगाडि मैले एउटा कार्यक्रममा पनि बोलेको थिएँ, त्यो कुराहरू साथीहरूलाई सम्झना होला, फेरि दोहोऱ्याइरहनु नपर्ला। अहिले तपाईँहरू चुनावी मुडमा हुनुहुन्छ। मैले विश्वास लिएको छु यति सक्षम टिमले इन्जिनियरहरूको मन जित्नेछ र विजय हासिल गर्नेछ, त्यो मेरो विश्वास हो। अब हामी अनि आयो, अहिले आयो। यहाँ बिग्रियो भने त्यो माइक देखाइहाल्नुहोस् है। नयाँ टेक्नोलोजी पनि थाहा भयो क्या यहाँ। यहाँ बिग्रियो भने ह्यान्ड माइक यसो देखाएपछि, खैर ह्यान्ड माइक देखाउनुहोस् न।
आएन त, ह्यान्ड माइक देखाउनु पर्यो नि।